For more news updates, subscribe our YouTube channel.
आज नेहरू युवा केन्द्र दार्जिलिङद्वारा 24 जना युथलाई लिएर एक दिने शिविर आयोजना गरेका थिए भनेर नेहरू युवा केन्द्रका प्रोग्राम कोअर्डिनेटरले बताएका छन्। शिविरमा बाल अधिकार अनि बाल विवाहको बारेमा दार्जिलिङ प्रोटेक्सन युनिटका अधिकारी वर्गले युथहरूलाई जानकारी साथै क्लास पनि गराएका थिए।
प्रोग्राम कोअर्डिनेटर नेहरू युवा केन्द्र दार्जिलिङको। अनि मसँग हुनुहुन्छ हाम्रो दाजु महेन्द्र दाजु, महेन्द्र थिङज्यू। उहाँ हुनुहुन्छ एडमिनिस्ट्रेटिभ अफिसर नेहरू युवा केन्द्र दार्जिलिङको। अनि यो प्रोग्राम एक्चुअलमा हाम्रो 24 जना युथलाई लिएर हामीले एक दिने ट्रेनिङ राखेका छौँ। यो प्रोग्रामको मुख्य उद्देश्य हो कि हाम्रो जति युथ लिडर्स छ, हाम्रो भलिन्टियर्स छ, उहाँहरूलाई हाम्रो जुन चाहिँ चाइल्ड राइटको बारेमा अनि चाइल्ड म्यारेजको कन्सिक्वेन्सेस के के हुन्छ त्यसको बारेमा बताउनु हो। अनि त्यहाँ त्यसको लागि बताउने हाम्रो आउनु भएको छ डिसिपिओ, डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटबाट हाम्रो रिसोर्स पर्सन आउनुभएको छ। उहाँले पुरा विस्तृतमा तपाईँको चाइल्ड राइटमाथि हाम्रो भलिन्टियर्स युथ लिडर्सलाई यसको एउटा क्लास लिनेछन्। अनि उहाँ लिडर्सहरू चाहिँ गएर आफ्नो गाउँमा कम्युनिटीमा यसको माथि काम गर्नेछ चाइल्ड राइटको माथि। अनि अझै अर्को एडोलेसेन्ट जुन चाहिँ किशोर अवस्था हुन्छ यसमा कति चेन्जेस हुन्छ, के के चेन्जेस हुन्छ, यो कसरी हुन्छ, यो सबै उहाँलाई बताएर चाहिँ उहाँले आफ्नो लिडर्सहरू चाहिँ गएर चाहिँ आफ्नो गाउँमा कम्युनिटीमा आफ्नो जति किशोर हुन्छ, किशोर अवस्था हुन्छ उहाँलाई बताउनेछन्। तपाईँको प्रोग्राम चाहिँ फन्ड गरेको थियो युनिसेफले। युनिसेफ मतलब United Nations International Children's Emergency Fund, जो चाहिँ तपाईँको युएनओ लेभलको अर्गनाइजेसन हो।
आज यहाँनिर ट्रेनरहरू चाहिँ कतिजना, कहाँ कुन कुन ठाउँबाट उपस्थित छ?
ट्रेनर त हाम्रो एडोलेसेन्समा चाहिँ म नै आफै नै प्रोग्राम कोअर्डिनेटर भएर गर्नेछु। अनि हाम्रो स्पेसली चाइल्ड राइटमाथि चाहिँ डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट जो हुन्छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको, त्यहाँबाट हाम्रो एउटा सोसियल वर्कर हुनुहुन्छ, उहाँहरूले लिनुहुन्छ चाइल्ड राइटमाथि चाहिँ।
कुन कुन ठाउँबाट आज ट्रेनरहरू हुनुहुन्छ?
हाम्रो युथ लिडर्सहरू तपाईँको भलिन्टियर्सहरू चाहिँ तपाईँको हाम्रो 12वटा ब्लकबाट नै सिलेक्टेड भएर आएको छ उनीहरू।
12वटा ब्लक भन्नाले कुन कुन?
हजुर, 12वटा ब्लक हाम्रो दार्जिलिङको सबै ब्लक पऱ्यो, जति पनि ब्लक छन्। स्पेसली हाम्रो तपाईँको तल प्लेन साइडको ब्लकबाट पनि आएको छ, मत्तीगढा, खोरीबारी, नक्सलबारीबाट, गोरुबथान र कालेबुङ छोडेर चाहिँ अरू सबै ब्लकबाट चाहिँ आएको छ।